कैलालीको धनगढी उपमहानगरपालिकामा रहेको ऐश्वर्य बहुमुखी क्याम्पसको नयाँ भवन निर्माण कार्यले तीब्रता पाएको छ। विज्ञान विषयमा विद्यार्थीको चाप बढेकाले भवनको अभावमा हरेक वर्ष विद्यार्थीलाई फिर्ता गर्नुपर्ने बाध्यताले गर्दा भवन निर्माण कार्यलाई तीव्रता दिइएको हो। नयाँ भवन निर्माणको काम 70% पूरा भएको छ। सुदूरपश्चिममा व्यवस्थित विज्ञान क्याम्पस बनाई आगामी फागुनबाट पठन पाठन सुरु गर्ने तयारी उपमहानगरको छ।
क्याम्पस नै हो, हामीले नै सञ्चालन गरेको हो। अब यो सञ्चालनलाई व्यवस्थित गर्नका लागि, अब यसको सबै फ्याकल्टीहरू राम्रोसँग सञ्चालन गर्नका लागि, किनभने व्यवस्थापनको पनि आवश्यकता हुन्छ, भवनको पनि आवश्यकता हुन्छ बस्नलाई। विद्यार्थीहरू अहिले पहिलेको भन्दा फरक छ हैन, सबै सुविधाहरू, सबै सुविधा सम्पन्न आवश्यक भएका कारणले हामीले यो भवन एन तेन गरेर ऋणहरू निकालेर अन्य कुराहरू गरेर हामीले यसलाई व्यवस्थापन गर्न अगाडि बढिराखेका छौँ। र अब यो अहिले लगभग 8-9 महिना भयो। अब हामी एक महिनाभित्रमा यसलाई चाहिँ फिनिसिङ कम्प्लिट गर्छौँ र हामी फागुनसम्म।
विज्ञान प्रविधिको युगमा ठूलो टेवा पुर्याएकाले क्याम्पसलाई व्यवस्थित ढंगले अघि बढाउन प्रदेश सरकार, स्थानीय सरकारले साथ दिनुपर्ने क्याम्पसको माग छ।
विद्यार्थीको चाप बढ्दै जानु र भौतिक संरचना कम भएका कारणले क्याम्पसले वर्षेनी विद्यार्थीहरूलाई फिर्ता गर्नुपर्ने बाध्यता छ। यो बाध्यतालाई अब समाधान गर्नका लागि सञ्चालक समितिको अगुवाईमा आज हामी एउटा नयाँ निर्मित भवनमा हामीले एउटा कार्यक्रम गर्ने अवसर पाएका छौँ। यसका लागि सम्पूर्ण सञ्चालक समिति, मिडियाकर्मी, प्राध्यापक साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अहिले क्याम्पस त बनायौँ, तर कस्तो समस्या छ भन्नुहुन्छ भने यो हामीले आन्तरिक लोनबाट, ऋणबाट हामीले बनाएका छौँ, जो हामीले चाहिँ 4 महिनामा करिब 11 लाखका दरले हामी किस्ता पनि तिरिराखेका छौँ।
8 करोडको लगानीमा क्याम्पसको 4 तले भवन निर्माण भइरहेको छ।
र यस।